2072 सालको भूकम्पले खोकनाका अधिकांश घरधुरी ध्वस्त भए। विनाशकारी भूकम्पले ध्वस्त घर निर्माण गर्दा नक्सा पास गर्न ललितपुर महानगरपालिकाले लाल पूर्जा मागेपछि उनीहरू घर निर्माणबाट वञ्चित भएका छन्। खोकना बस्तीको नाप नक्सा नभएका कारण स्थानीयले लाल पूर्जा नै पाएका छैनन्। स्थानीयवासीका अनुसार 2024 सालमा नाप नक्सा भए पनि त्यसपछिका वर्षमा के भएको भन्नेबारे स्थानीय कसैलाई जानकारी छैन। खोकनाको आन्तरिक विवादले नापी हुन सकेको छैन। स्थानीयलाई लाल पूर्जा दिलाउन समिति नै गठन गरेर काम थालिए पनि समितिले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। तथापि जग्गा दर्ताका लागि आएमा सबै जाँच गरेर दर्ता गर्न उपयुक्त देखेमा कारणसहित समितिले सिफारिस गर्ने गरेको छ। साथै आवश्यकता अनुसार जग्गाको फिल्ड बुक, नक्सा, तिरो, लगतको प्रमाण सम्बन्धित व्यक्तिबाट पेश गर्न लगाउने नियम पनि छ।
कहिलेसम्म उहाँले दिन ठ्याक्क यति दिन गनेर त फिक्स गर्न सकिँदैन, किनभने यसको कानुनी प्रक्रियाहरू छ। नाप्न पनि कतिपय भाग बाँकी छ, त्यो नापी पुरा गर्नुपर्छ। त्यसपछि त्यसको 7 दिने सूचना प्रकाशन हुन्छ। त्यसपछि व्यक्तिहरूले, सरकारवालाहरूले त्यसमा निवेदन दिन्छन् दर्ताको लागि। त्यसपछि फेरि अर्को 21 दिन भन्ने सूचना हुन्छ। यी त भयो गणितीय हिसाबले जोड्दाखेरि होइन, तर त्यो सबै प्रक्रिया पुरा गर्नलाई अलिक टाइम लाग्ने हुन्छ। त्यो त अब धेरै ठाउँमा, यहाँ मात्र होइन, यस्तो घना बस्तीहरूमा देशव्यापी नै ठाउँ ठाउँमा यसरी बाक्लो बस्तीहरू त्यति बेलै नाप्न छोडेको हो। त्यति बेलाको तत्कालीन प्रविधिले घना बस्तीमा नाप्न नसकेर नै त्यो ब्लक राखेको हो।
यस्तो अवस्था रहे पनि स्थानीयले हालसम्म लाल पूर्जा पाउन सकेका छैनन्। लाल पूर्जा नै नभएपछि स्थानीयले बिना नक्सा घर बनाउन थालेका छन्। कतिले बनाइ पनि सकेका छन्।
होइन, नापी गर्ने भनेर एकचोटि नापी पनि आयो होइन, आएको थियो। अब त्यो कहाँसम्म काम गर्यो, कहाँसम्म काम गरेको छैन त्यो यकिन छैन, हामीलाई थाहा पनि भएन। अब त्यो काम गरेर गयो, के काम गर्यो, कहाँसम्म गर्यो त्यो थाहा भएन।
हामीलाई समस्या त समस्या छ, किनभने अब लाल पूर्जा भएन भने हाम्रो घर जग्गा धितो राखेर ब्याङ्कबाट लोन निकालेर पनि घर बनाउन सक्थ्यौँ होला। लाल पूर्जा नहुँदाखेरि त्यो ऋण लिनेबाट पनि वञ्चित भएका छौँ। त्यसले गर्दाखेरि अब अर्को चाहिँ यो भूकम्प पीडितको राहत छ नि, अब त्यो पनि चाहिँ एकदम समस्या भइरहेछ।
विनाशकारी भूकम्प नगएको भए खोकनावासी अझै कति वर्षसम्म बिना लाल पूर्जा रहने थिए अनुमान लगाउन मुस्किल छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।